उपदेशकको पुस्तक अध्याय 6। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ, जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्ना 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत संस्कार पनि पाएन भने म भन्दछु कि त्योभन्दा त तुहेको बालकको दशा अझ असल हुन्छ। यो तुहेको नानी व्यर्थमा जन्मन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाम ढाक्दछ। यसले कहिल्यै घाम देखेको हुँदैन अथवा केही कुरा जानेको पनि हुँदैन, तापनि त्यस मानिसको भन्दा यसको विश्राम असल हुन्छ। यदि त्यो मानिस 2000 वर्षसम्म बाँचेर पनि आफ्नो उन्नतिको सुख भोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा सबै एउटै ठाउँमा जाँदैन र? मानिसको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तापनि त्यसको भोक कहिल्यै मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ र? अरूहरूका सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराको लोभ गरिरहनुभन्दा असल छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिएकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। जति धेरै कुरा त्यति नै कम अर्थ हुन्छ। त्यसले कसैलाई केही लाभ हुन्छ र? किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरा असल छ भने कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भने त्यसलाई कसले भन्न सक्छ र?